मात्रै होइन, अब फाँसीको सजाय नआउने हो भने त जति पनि ठुला ठुला पदमा नेताहरू हुनुहुन्छ सबैको कुर्सीमा चाहिँ एउटा कालो धब्बा नै लाग्नेछ, सबैको अनुहारमा नै कालो धब्बा लाग्छ। यदि यो 3 वर्षको बच्चा चेली बलात्कार हुँदाखेरि चाहिँ अझै पनि फाँसीको सजाय छैन भनेपछि चाहिँ अब त्यही धब्बै लाग्छ, अनुहारमै धब्बा लाग्छ। जति पनि ठुलो ठुलो पदमा हुनुहुन्छ, जसले पनि निर्णय गर्नुहुन्छ उहाँहरूलाई चाहिँ ठुलो दाग लाग्छ।
भनेपछि सोचमा, युवाको सोचमा यो क्रूर मानसिकता अथवा यो विचार, बलात्कार गर्छु अनि हत्या गरेर मारिदिन्छु, फालिदिन्छु, दफनाइदिन्छु र प्रहरीसँगै फेरि अनुसन्धानमा फेरि खट्छु भनेर चाहिँ यो लापरवाही गर्ने मान्छेको दिमागमै आउनुभन्दा पहिला कडा सजाय हुनु पऱ्यो होइन त? त्यही हो सजाय सोल्युसन भनेको।
पऱ्यो नि सजाय चाहियो नि त, थाहा हुनु पऱ्यो उसलाई, मैले यो गलत गरेँ भने यो हुन्छ है मलाई भनेर थाहा हुनु पऱ्यो नि।
सजाय यस्तो सजाय सुनाइयो भने होइन, हरेक कुरामा सजाय चाहिँ लिखित राख्नु पर्यो क्या।
एक्जाम्पल उसले देख्नु पऱ्यो नि त।
यो क्राइम गर्दा यो सजाय, यो क्राइम गर्दा यो सजाय, यो क्राइम गर्दा यो सजाय भनेर चाहिँ तोक्नु पर्यो। त्यो भइसकेपछि चाहिँ अपराधीलाई पनि डर हुन्छ, त्रास हुन्छ मनमा। उसले यस्तो केही काम गर्नुभन्दा अगाडि उसले 100 चोटि सोच्नुपर्ने वातावरण बनाइदिनु पर्यो। हाम्रो चाहिँ यति हो।
हस्, thank you so much, thank you so much.
जहाँ क्राइम भएको छ, केले क्राइम गरेको छ, कसरी क्राइम गरेको छ, कहाँबाट के भएको छ, त्यो हेर्ने चलन छैन। त्यो हेर्ने चलन गराउनु पर्यो। अब धेरै
तर नेपालको प्रहरी निकै अब्बल छ नि होइन र?
निकै अब्बल त छ, अब के गर्नु, अब अब्बल भए पनि।
हेर्नु त, प्रहरी सँगसँगै हिँडेर उक्त युवाले चाहिँ अपराधीलाई मार्नुपर्छ, पक्राउ गर्नुपर्छ भन्दै हिँडेका थिए साधुको भेषमा, तर प्रहरीले युटर्न गरेर चाहिँ उसलाई नै पक्राउ गर्यो भनेपछि प्रहरी त सक्षम रहेछ नि होइन?
हजुर, हजुर, सक्षम त हो।
आफूसँगै हिँडिरहेको छ क्या अपराध गरेको मान्छे भनेपछि उसलाई नै पक्रियो।
आफूसँगै हिँडिरहेछ अपराध गरे मान्छे, त्यो मैले न्युज सुनेको
तपाईँलाई थाहा छैन? तपाईँलाई थाहा छैन यो कुरा?
ऊ सर्च पार्टीमा आफै छिरेर गरेर छ, अनि ऊको त्यो ट्रेन्ड
छैन।
गरिमा चौधरीलाई मार्ने, बलात्कार गरेर हत्या गर्ने मान्छे प्रहरीसँगै
हजुर, सँगै हिँडिरहेको थियो।
हिँडेर चाहिँ उसलाई त मार्नुपर्छ, उसलाई त फाँसी दिनुपर्छ अथवा उसलाई चाहिँ खोज्नुपर्छ भनिरहेको थियो।
हजुर,
प्रहरीले पत्ता लगायो क्या, यो चाहिँ प्रहरीको महानता हो नि।
यो
यही केसमा तपाईँ बोलेकै केसमा हो नि त।
सर सुन्नु, यसो सुन्नु है। अब त्यो कुरामा के भयो भन्दाखेरि उसले अब आफै भनिरहेको छ, के अरे गिल्टी मान्छेलाई गर्नु पऱ्यो भनेर। अब उसको विस किन पुरा नगर्ने, गरिदिनु पऱ्यो नि त।
के होला?
उसले भनिरहेको छ नि त, गिल्टी जो छ त्यसलाई मार भनेको छ नि त, बलात्कारीलाई मार झुन्डाउ भनेको छ, उसको विस पुरा गर्नु परेन।
विस पुरा गर्नु पर्यो नि त। बलात्कारीलाई मार भनेको छ त, उसले बलात्कार गरेको त उसलाई मार्नु पर्यो नि त होइन,
हामी नेपाल पिस
उसले भनेको छ हो।
भनेको छ नि त उसले त।
लभिङ देश, हामी त्यतिको माया गर्नु पऱ्यो नि उनीहरूलाई पनि।
हो,
उसको एउटा छ विस भनेर पुरा गर्नु
अलिकति थेरापी, यस्तो अलिकति थेरापी दिनु पर्यो, पुरै हालतै भत्किने गरी थेरापी दिनु पर्यो, त्यो पछि लगेर फाँसीको सजाय दिनु पर्यो क्या।
त्यही युवाले आफै हो फाँसी दिनुपर्छ भनेको थियो।
आफै
विस पुरा गर्नु पऱ्यो।
उसको चाहना पुरा गरिदिनु पर्यो होइन?
आफैलाई उसलाई दिनु पर्यो।
सिधा हाम्रो बात त्यही हो, उसको विस पुरा गर्नु पऱ्यो क्या।
पर्यो, उसको चाहना पुरा होस्।
उसले त भन्यो,
तपाईँहरू अब आज माइती घरमा विशेष गरी आउनको लागि चाहिँ जुन के छ, अब कहिलेसम्म चाहिँ तपाईँहरू आउनुहुन्छ माइती घर, कहिलेसम्म चाहिँ आन्दोलन गर्ने?
जबसम्म नेपालमा फाँसीको सजाय चाहिँ लागू हुँदैन तबसम्म चाहिँ हामी आइ नै राख्छौँ।
तर कानुन बन्ने समय लाग्छ नि त, 1-2 वर्ष लाग्छ त। 2 वर्षसम्म काम छोडेर आउनुहुन्छ त? त्यो पोसिबल छ र अलि?
दुई यस्तो अब हामी यहाँनिर जति दिन पनि बस्छौँ, अब एक न एक दिन त होला नि त। ल हामी यो टाइमदेखि चाहिँ फाँसीको सजाय लागू गर्छौँ, हो दिनुहुन्छ, अनि हामी बस्छौँ।
उनीहरूले वर्ड त दिन्छ नि त, उहाँहरूले वर्ड दिनुहुन्छ हामी यो गर्छौँ भनेर। हामी त्यो वर्डको लागि पर्खिरहेको हो नि त, वर्ड दिएर गर्छु भनेर।
अनि त्यो भएन भने फेरि हुन्छ क्या। हामीलाई चाहिँ बाचा चाहियो।
सरकारको बाचा पर्खिरहेको होइन?
हामीले जसरी
बाचा राख्नु पनि पऱ्यो।
भए पनि बलात्कारीलाई चाहिँ फाँसी दिन्छौँ भनेर चाहिँ सरकारले बोलिदिनु पर्यो। अब यो कहिलेदेखि लागू हुन्छ भनेर चाहिँ त्यो हामीलाई पनि आइडिया हुँदैन, उनीहरूले भनिदिनु पर्यो। अनि अब त्यो समय दिँदासम्म पनि भएन भने चाहिँ हामी फेरि पनि माइती घरमा आउँछौँ। अब दिनदिनै आउँछौँ भन्नुको मतलब 2 वर्षसम्म आउने त होइन, जे होस् काम कानुन बन्नु पर्यो।
अब तपाईँ।
यस्तो हो, नियत राम्रो हुने मान्छेले, एउटा छोरी मान्छेले जेसुकै लाएर हिँडोस्, जेसुकै खाएर हिँडोस्, ऊ जसरी सुकै हिँडोस्, त्यो मतलब गर्दैन। राम्रो नियत भएको छोरा मान्छेले, नराम्रो नियत भएको छोरा मान्छेले उसले बुर्खे लाएर तलदेखि माथिसम्म ढाकेर हिँडे पनि बलात्कार गर्छ। तपाईँले न्युज पनि सुन्नुभएको होला, बुर्खामा पाकिस्तानी केटीको बलात्कार भयो होइन, बुर्खा लाउँदा धरी। यो हाम्रो विकृति, यो छोरी मान्छेको, छोरी चेलीको विकृति होइन क्या, यो छोरा मान्छेको चाहिँ हेर्ने नजर र उनीहरूले गर्ने व्यवहार धेरै नराम्रो हो। यो चाहिँ चेन्ज हुनु पर्यो, फाँसीको सजाय आउनु पर्यो नेपालमा, इन्काउन्टर हानिदिनु पर्यो क्या। किन त्यसलाई फाँसीसम्म कुरेर बस्नु होइन? यदि उसले क्राइम गर्छ भने ऊ पनि भागीदार भएर त्यो क्राइममा उसले पनि सँगै मर्नै पर्ने हुन्छ।
अब ठुला भनौँ न जो 18 वर्षभन्दा माथिका छन्, जो सहमतिमै बस्ने, कुरा नमिलेपछि चाहिँ बलात्कारको कुरा आउने भन्ने जुन यो विकृति कुराहरू चाहिँ आइरहेका छन् क्या, त्यसमा चाहिँ के छ तपाईँको भनाइ?
अब सहमति भएर नै उनीहरू।
उनीहरूको बिच केही थियो भने त अब त्यसलाई हामीले पनि केही भन्न मिल्दैन, सहमतिमा भएको हो होइन। अब त्यो सहमतिमा भइसकेपछि त उसको बलात्कार होस् उसको के होस् त्यो चाहिँ त्यस्तो भन्न
मिल्दा चमत्कार नमिल्दा बलात्कार।
होइन, यस्तो त्यो त अब जसरी नि जहाँ पनि सिसिटिभीहरू भइ नै रहन्छ, होटलमा दुईजना सँगै छिरेको छ, विलिङली छिरेको छ भने त्यो थाहा हुँदैन।
त्यस्तो चाहिँ अब गल्ती कसको छ भन्ने हुन्छ, केटीको गल्ती छैन भने उसले मारिदिएको छ भने चाहिँ त्यो एकदम गलत भयो होइन।
अब सिसिटिभी बिनाको होटल किन राख्छन्,
सहमतिमै गएर अब केटीको उनीहरूको भित्र कुरा मिलेन अनि यस्तो कुरामा चाहिँ बलात्कार भयो भनेर भनिसकेपछि चाहिँ त्यो अब हामीले
त्यो त अभियसली थाहा पाउने कुरा छ नि त। त्यो त
तर एक वर्ष
माइती घरमा हेर्नुहोस् त, यहाँ कति पीडित छन्, यहाँ बलात्कारबाट पीडित भएका, जसको चाहिँ घर परिवार छन्, जसको श्रीमती छन्, जसको चाहिँ अब सहमतिमा सम्बन्ध भएका छन्, तर अन्तिममा आएर चाहिँ जुन भनौँ न विभिन्न कुराहरूले गर्दा चाहिँ जेल बस्न पर्ने जुन युवा अथवा भनौँ न पुरुषहरूको त्यो बाध्यता छ नि।
हजुर हजुर अब
कमिटी बनाउनु पऱ्यो राम्रो खालको।
के भन्ने, अब
एक त छानबिन कमिटी नै मजाले बनाउनु पऱ्यो, मजाले उनीहरूले
पुरुष हुनुहुन्छ, पुरुषद्वारा नै महिलाहरू बलात्कृत हुने गर्छन्। म पनि पुरुष नै हुँ होइन, तर हामी आम एउटा चाहिँ तपाईँ पुरुषमा म पुरुषमा त्यो बलात्कारको भावना एडल्ट मान्छेमा त आउँदैन भने बच्चामा झन् आउने कुरै भएन। तर एउटा व्यक्ति जो 16 वर्षको भर्खरको व्यक्तिमा त्यो बलात्कारको भावना दिमागमा कसरी आयो होला? कानुन फितलोको कारण हो कि तपाईँलाई के लाग्छ? यो पनि हामी अनुसन्धान गरौँ न।
क्लियर कुरा छ। एक फ्यामिलीबाट मजाले ग्रो नहुर्काएको, म त सिधै त्यही भन्छु, फ्यामिलीको दोष हुन्छ,
फ्यामिलीको दोष है, बुवा आमाको दोष भयो
राम्रो प्यारेन्टिङ दिन सकेन,
बच्चा कस्तो हुन्छ भनेर राम्रो प्यारेन्टिङ छ भने त्यसले कति हदसम्म त डिसाइड गर्छ नि त बच्चा कस्तो हुन्छ कि होइन। अनि अर्को चाहिँ के हो भन्दाखेरि खुल्ला भयो क्या हाम्रो सरकारले, अब जे होस् खुल्ला छाडा छोडिदियो।
छाडा भयो क्या,
अब गरेँ मैले होइन, 2-4 वर्ष जेल बसौँला, यस्तो गरौँला, मलाई बेल देला, म बाहिर निस्किन्छु, के चाहिँ छ र जिन्दगीमा भन्ने हो। त्यो भन्ने भएपछि अरूले पनि त्यही गरेर रिपिट गर्ने हो नि त, हो कि नै भन्नु न सर?
भने चाहिँ कडा कानुन भएन, कानुनलाई हेपिदियो मान्छेले, अपराधीले हेपिदियो।
भएन, त्यो त दियो कानुनलाई हेप्यो, त्यो गर्नु भएन। त्यसको लागि राम्रो कानुन बनाउनु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो।
कानुनलाई मात्र होइन कानुन।
अब त छोरीहरू त सुरक्षित थिएनन्, अब त नाबालिका पनि असुरक्षित हुने अवस्था आयो देशमा। अब यसको चाहिँ तपाईँको जिम्मा कसले लिने? हिजो उहाँहरू हामी जस्तो गर्ने र हामी जस्तो चाहिँ राम्रो काम गर्ने र हामी जस्तो देश बनाउने कोही पनि होइन। जनतालाई हामी न्याय दिन्छौँ, जनताले चाहे जस्तो चाहिँ हामी चाहिँ तपाईँको म्यान्डेट लिएर गएका छौँ र हामी नै सबै थोक हो, हामी नै गर्छौँ, विश्वको अवतार हामी नै हो भन्ने खालको चाहिँ उहाँहरूले जुन खालको चाहिँ एउटा आशा देखाउनु भएको छ त्यही अनुसार काम गरिदिनुहोस् भन्न हामी चाहन्छौँ।
यो सरकार असफल नै भएको त्यसो भए
होइन, सरकार कुरा होइन, सरकार त असफल भइसक्यो नि भने क्या। तपाईँ नेपाली जनताले जसरी विश्वास गरेर उहाँलाई म्यान्डेट दिए, आज उहाँहरूले त्यसको चाहिँ तपाईँको चाहिँ अगेन्स्टमा के दिनुभयो त? नेपाली जनताले त तपाईँको उहाँलाई पूर्ण भरोसा गरेर 2/3 म्यान्डेट दिनुभएको छ। 2/3 म्यान्डेट भनेको आज 5जनाले भिभिआइपीले तपाईँको चाहिने टेबलमा बसेर साइन गर्यो भने एउटा नेपाल देशलाई अर्को कन्ट्रीलाई बुझाउनु मिल्ने सम्मको म्यान्डेट दिएपछि अब पनि नेपाली जनताले के दिन पर्यो? अब नेपाली जनताले घाँटी काटेर दिन पर्यो। नेपाली जनताले घाँटी काटेर दिए मात्रै उहाँले गर्ने हो भने चाहिँ त्यो चाहिँ सम्भव हुन सक्दैन। होइन भए नेपाली जनताले दिनुपर्ने म्यान्डेट दिइसक्नु भएको छ। काम गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, काम गर्न सक्नुपर्छ। किनभने बाचा कसमहरू देखाउनु हुँदैन, बाचा कसम खानु हुँदैन। बाचा र कसमले मात्रै अड्काएर नेपाली जनतालाई भुलाएर उहाँले राख्ने छुट कसैलाई पनि छैन। उहाँले काम गरेर देखाउनुहोस्, उहाँलाई हामी सेल्युट गर्छौँ। होइन भए तपाईँको उहाँहरूको पनि तपाईँको त्यो बालुवामा बनाएको घर भासिन्छ भन्न चाहन्छु।
तर यो 3 वर्षीय बालिकाको जुन बलात्कारपछिको हत्या प्रकरणमा यो सरकारले कहाँनिर चुक्यो भन्नुहोस् त? अपराधीलाई पक्रेकै छ, अनुसन्धान सुरु भएको छ, अब यसमा गर्नुपर्ने के हो त? प्रचलित कानुन अनुसार त कारवाही भइरहेछ त होइन?
कस्तो प्रचलित कानुन हुन्छ?
अहिलेको कानुनमा त फाँसी छैन क्यारे।
सुन्नु न, किन फाँसी छैन भन्ने कुरा नगर्नु न। भारतमा पहिला फाँसी थियो, तपाईँले भन्नु होला अहिले भर्खर हिन्दू कन्ट्री हो नेपाल चाहिने तपाईँको बुद्ध जन्मेको देश भनेर तपाईँले भन्नु होला। फेरि यही योभन्दा अगाडि क्वेसन तपाईँको यही हुन्छ नि। तर हिन्दू कन्ट्री त भारत पनि हो के। जब चाहिँ दिल्लीमा तपाईँको 2012मा चाहिँ दिनमा हिँडिरहेको बसमा चाहिँ सारा प्यासेन्जरलाई तपाईँको चाहिँ ओह्रालेर 2012 डिसेम्बरमा जसरी चाहिँ त्यहाँ चाहिँ एउटा 24 वर्षीय युवतीमाथि ग्याङरेप गरियो, त्यस्तो चाहिँ तपाईँको जघन्य अपराध भइसकेपछि तुरुन्तै चाहिँ तपाईँको इन्डिया सरकारले तपाईँको पार्लियामेन्ट तुरुन्तै बोलाएर तपाईँको चाहिँ फाँसी दिने नीति बनायो। त्यसै गरी नेपालले पनि गर्नुपर्छ भने क्या हामीले, किनभने सधैँ अपराध बढ्दै गर्ने, अपराधीहरू सुरक्षित हुँदै गर्ने, अपराधीहरू सधैँ लुक्दै गर्ने, अपराधीहरू सधैँ बच्ने, अनि तपाईँको जनताको आवाज दब्दै जाने, यही कुरा चाहिँ राम्रो कुरा हो भन्न खोज्नु भयो तपाईँहरूले।
तर हाम्रो देश त शान्तिको भूमि होइन र, शान्तिको गौतम बुद्ध जन्मेको देश, मान्छे मार्नु हुँदैन, सुधारात्मक सजाय प्रणाली भन्छ क्या यसलाई, सुधार उन्मुख क्या।
के को शान्ति? के को शान्ति? के मान्छे मार्न हुँदैन? तिनीहरूले के गरे त? 3 वर्ष बच्चालाई त रेप गर्नुहुन्छ?
अब हुन्छ कसले भन्यो? मैले भनेन नि, अहिलेको सजायको व्यवस्था त फाँसी छैन नि त,
मानव अधिकारले दिएको यो सरकारलाई दुई तिहाईको म्यान्डेट तपाईँको चाहिँ कानुनले दिएको हो, संविधानले दिएको दुई तिहाईको म्यान्डेट। यो सरकारलाई संविधानले त 84सम्म अर्कै पार्टीको सरकार चल्नुपर्ने हो, तपाईँलाई थाहा छ। तर सुन्नु हो, जनताले दिएको म्यान्डेटको सही सदुपयोग गर्नु पर्यो भनेको क्या हामीले।
जनताले दिएको, जनताले दियो नि।
हामी जस्ता युवाहरूले जनताले दिएको दुई तिहाईको म्यान्डेटलाई सही सदुपयोग गर्नलाई उहाँहरूलाई त्यो कुर्चीमा राखेर तपाईँको चाहिने विश्वको अवतार जनताले बनाएका छन् क्या। आज
भनेपछि कानुन संशोधन गरेर नै फाँसी दिनु पर्यो होइन त?
सडकबाट उठाएर सदनमा जुन विश्वासमा लगेका छन् त्यसरी नै उहाँहरूले काम गर्नुपर्छ। होइन भने उहाँहरूभन्दा क्यापेबिलिटीको र तपाईँको चाहिँ योग्यताको हिसाबले हामी कहीँ कतै हिसाब किताब गर्दा तलमाथि छैनौँ के। तर हामीले के भन्न चाहन्छौँ भने उहाँहरूले काम गरेको होइन, सरकारको कुरा नल्याउनुहोस् तपाईँ।
तपाईँहरूको सरकार हुँदाखेरि पनि त बलात्कार घटना हुन्थ्यो त, अनि त सरकारले बनाउने होइन कानुन, कसले बनाउने कानुन?
सुन्नु न, तपाईँहरूले यसरी बुझ्नुहोस् कि, सुन्नु होइन, सुन्नु न, तपाईँले यसरी बुझ्नुहोस् कि तपाईँले अहिले गरिमा बहिनीको क्वेसन मलाई सोध्नुहोस्। आज म कुनै चाहिँ तपाईँको राजनीति गर्ने मनसायले र कुनै तपाईँको चाहिँ यहाँ तपाईँको मेरो भ्युज बढाउने मनसायले म आएको होइन। मैले चाहिँ गरिमा बहिनीलाई जस्टिस चाहिन्छ। त्यो बहिनी, त्यो छोरी मेरो जस्तै छोरी जस्तै हो, मेरो पनि 4 वर्षको छोरी छिन्। ती छोरी र ती छोरीलाई हुनु र ती छोरीमाथि यो अन्याय हुनु र मेरो छोरीमाथि हुनु यो एउटा पनि कहीँ कतै एक सुत पनि तलमाथि छैन।
तपाईँले क्षमता
त्यसैले हामी जस्ता आम छोरीका बाउहरू, छोरीका आमाहरूले यो कुराको चाहिँ बेलैमा चाहिँ तपाईँको चाहिँ जस्टिस पाएन भने तपाईँको नेपालमा यस्ता यस्ता घटनाहरू चुलिँदै जान्छन्, मौलाइँदै जान्छन् र भोलि देशमा यस्ता यस्ता घटनाले बिउ रोप्छन्। सधैँभरि हामी पनि घरमा बसेर छोराछोरी गोठालो लाग्न सकिँदैन। यस्ता खालका चाहिँ आपराधिक मानसिकता बोकेकाहरूलाई हामीले चाहिँ गाँजिन दिने होइन र यिनका चाहिँ जरैदेखि यिनलाई मेटाउनु पर्छ। यिनीहरूलाई चाहिँ तपाईँको कहीँ कतै उम्किने छुट छैन। नेपाल सरकारले यिनीहरूको सही तरिकाले चाहिँ यिनीहरूलाई तपाईँको चाहिँ नि फाँसी दिने नीति ल्याउने हो कि टुडी खेलमा झुन्डाउने नीति ल्याउने हो कि माइती घरमा झुन्डाएर गोली हान्ने नीति ल्याउने हो कि तुरुन्तै छिटोभन्दा छिटो गर्नु पर्यो। आज हुन्छ फेरि भोलि हुन्छ, हिजो झिल्का सल्क्यो, आज चाहिँ आगो सल्किसकेको छ, पर्सि फेरि ज्वालामुखी हुन्छ र देशै तपाईँको चाहिँ तहस नहस हुने अवस्थामा हुन्छ। त्यसैले चाहिँ उहाँहरूले चाहिँ समयमै यो कुरालाई निर्मूल गर्नुपर्छ। उहाँहरूलाई त्यो सम्मानित सदन र सम्मानित कुर्सीमा राख्नुको मुख्य कारण भनेकै देश बनाउनलाई,
भनेपछि अब यो सरकारलाई तपाईँले फाँसीको सजाय गर्नु पर्यो भन्नुभयो होइन त?
नेपाली जनतालाई सुशासन 100%। यस्ता अपराधीलाई उम्किने कुनै पनि छुट छैन।
एउटा प्रश्न नि, तपाईँ एउटा
तुरुन्तै पार्लियामेन्ट बोलाउनुहोस्, पार्लियामेन्टमा तपाईँको तुरुन्तै सांसदलाई बोलाउनुहोस्, तत्काल मिटिङ राख्नुहोस्, एउटा समिति गठन गर्नुहोस् र यस्ता अपराधीलाई तपाईँको चाहिने
त्यति चाँडै कानुन बन्दैन नि त।
पहिला पनि त धेरै सरकार थिए त, किन
को
तपाईँको सरकार हुँदाखेरि चाहिँ तपाईँहरू कानमा तेल
आएन त फाँसीको सजाय?
होइन, जसले पनि गर्नु पर्यो, जसले पनि गर्नु पर्यो।
हालेर बस्ने,
हामीले फेरि यसलाई नगर, त्यसलाई नगर, त्यसलाई नदिने भने सिस्टम ल्याउँछु भनेर सुन्नु होइन, त्यस्ता पार्टी कुरा नगर्नु, तपाईँ पार्टी कुरा नगर्नु
तपाईँ त पार्टीको मान्छे हो नि त। तपाईँ 3 वर्षीय बच्चीको लागि न्यायको लागि आए पनि तपाईँ पार्टीको मान्छे
तपाईँ
भाइ, फेरि
होइन त। अनि
एमालेको पार्टीमा रहँदाखेरि किन आएन ल भन्नुहोस् त, यो कानुन किन बनेन?
तपाईँले होइन त्यो पार्टी कुरा नगर्नुहोस् कि तपाईँ फेरि। मैले के भने कानुन बनाउनु के, म कुर्सीमा छु, मलाई ल्याउन कुर्सीमा।
तपाईँ हिजो हुनुहुन्थ्यो त, तपाईँ हिजो हुनुहुन्थ्यो नि, तपाईँको पार्टी थिएन भने पार्टीको खोल ओढेर आउने नि, त्यसपछि कुरा जोडिन्न।
सुन्नु न, को म कहाँ छु? सुन्नु होइन, त्यसो नभन तपाईँ। सुन्नु, मेरो बा आर्मी थियो, म पनि आर्मी हुन्छु भन्नु भने जस्तो कुरा नगर्नु न तपाईँ। मेरो बा आर्मी हुनुहुन्थ्यो, मलाई के अहिले बन्दुक समातेर हिँड्ने छुट छ?
तपाईँले गर्वका साथ म एमालेको झोले भनेको होइन।
सुन्नु न, मेरो बा आर्मी हुनुहुन्थ्यो, मलाई बन्दुक समातेर हिँड्ने छुट छैन। कुरा बुझ्नुभयो?
तपाईँ कुतर्क नगर्नुहोस् न।
उहाँ सुन्नु न, कुरा बुझ्नु न तपाईँ यार, कुरा बुझेर गर्नुपर्छ क्या।
तपाईँ
जुन मान्छेको जुन ठाउँमा पुग्छ नि, भोलि म प्राइम मिनिस्टर भएपछि नगरेपछि मलाई भन्नुहोस् के, तपाईँहरू यस्तै गरी माइक तेर्स्याउनुहोस्, यो भिडियो रेकर्ड गरेर राख्नुहोस्। तर होइन भए यस्ता तपाईँ होइन इस्टर्नको पत्रकारिता नगर्नु न भने के, काम गर्ने, काम होइन त्यो होइन, काम गर्ने, काम गरौँ।
गरिमा चौधरीको न्यायको लागि आउनु एकदमै स्वागत योग्य छ। तपाईँ पत्रकारमाथि औँला नउठाउने काम चाहिँ नगर्नुहोस् न तपाईँ। फेरि पहिलो कुरा गरिमाको चौधरीको न्यायको लागि आउँदा हामी धेरै खुसी छौँ, राम्रो राम्रो कुरा हो।
को काम गर्न कसले छेक्छ? होइन, काम गर्न कसले छेक्छ भाइ? कसले छेक्छ? काम गर्नु, काम गर्नुपर्छ, पर्नुपर्छ नि, किन पर्दैन?
तर तपाईँले के भन्नुहुन्छ, यो सरकारले फाँसीको सजाय व्यवस्था गर्नुपर्छ। अनि तपाईँको सरकारले के गर्यो त? के के गरेर बस्यो तपाईँको सरकारले?
को गर्नै पर्थ्यो, त्यति बेला पनि गर्नु पर्थ्यो। अझ पनि हामी भन्छौँ, सुन, हामी युवाले के को गल्ती?
गल्ती गर्यो भन्नुहोस् न, स्वीकार्नुहोस् न गल्ती गर्यो भनेर।
हामीले चाहिँ आज सुन होइन, आज पनि हामी त्यही जस्टिसमा माग गर्दैछौँ, आज पनि फाँसीको हामी माग गर्दैछौँ।
कानुन बनाउन तपाईँ चुक्या होइन त?
कसैले ल्याएन भने भोलि पनि हामी पनि कुनै दिन त्यही कुर्सीमा बस्छौँ र हामी गराएर देखाउँछौँ नेपाली जनतालाई, त्यो साहस हामी दिन्छौँ। भोलि हामी पनि बस्छौँ।
हस्, धन्यवाद।
त्यो कुर्सी सधैँभरि एउटैको लागि तपाईँको चाहिँ त्यो सधैँभरिको स्थायी भाँडो होइन कि त्यो।
हस्।
शेरबहादुर देउवा म हिन्दू हुँ हिन्दू हुँ भन्नु भएको थियो उहाँले, किन चाहिँ उहाँले त्यस्तो भन्नुभयो?
हजुर, यस्तो क्या तपाईँको हिन्दू भनेर भन्ने धेरै ढिलो भइसक्यो क्या।
पहिला किन भन्नु भएन उहाँले?
उहाँले समय धेरै घर्किसकेपछि म हिन्दू हुँ भनेर भन्नुभयो। पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ म हिन्दू देशको प्रधानमन्त्री हो भनेर किन नभन्नु भएको? क्वेसन त्यहाँ जान्छ के। अब अहिले पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति त्यो पनि भागेर जेनजी आन्दोलनबाट सिङ्गापुर गएर 6 महिना बसेर फर्केर आएको चाहिँ म हिन्दू हुँ भनेर भन्नुको मतलब नाङ्गै नाचेको हो के त्यो, त्यसलाई भन्छ नाङ्गो नाच।
अनि तपाईँले त उहाँ सुरक्षाको कारणले, आफू बच्नको कारणले म हिन्दू हुँ हिन्दू हुँ भने हो नि त।
यस्तो के सुरक्षाको कारणले म हिन्दू हुँ भनेर सुरक्षा हुने भएदेखि नि त्यसो भए राजाको गएर खुट्टामा ढोग्ने नि त, म हिन्दू नै हो मौसु सरकार, मैले गल्ती गरेँ भनेर राजाको खुट्टामा गएर ढोग्ने, अनि बल्ल क्षमा पाइन्छ। एयरपोर्टबाट आएर त्यो चाहिँ सबै त्यो बाख्रा र खसी बेचेर चाहिँ खाएर मासुले भरिएर मान्छेहरूको अगाडि आएर म हिन्दू हुँ भनेर ओ गरेर त स्याल हुइयाँ गरेर हिन्दू हुने होइन। हिन्दू हुनलाई मनमा चाहियो, रगतमा चाहियो, मुटुमा चाहियो, आफ्नो शरीरमा ऊर्जा हुनु पर्यो भगवान शिव र देश राष्ट्र नेपालीप्रति, अनि बल्ल हिन्दू हुन पाइन्छ कि मुखले भन्दैमा हिन्दू हुने होइन।
उहाँले हुँ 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 भन्नुभएको छ त फेरि।
अब त्यो हुँ हुँ भनेको त तपाईँको राति तपाईँको स्याल हुइयाँ गरेर करा जस्तो हुँ गरेर हुने त्यो शब्दै होइन क्या। उहाँले एउटा दिग भ्रम पारे नेपाली जनतालाई, त्यति भनेपछि मेरो सपोर्टमा होला नि त भने होला। अब जे भए नि शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री हुनुभएको है। अब त्यो हुँ हुँ गरेर स्याल जसरी हुइकिनु हुङ्कार गर्नुहुन्छ। अब हामीले त भन्नु के छ र, आफू बुढेसकालमा पनि भागेर सिङ्गापुरबाट फर्केर आउनु भएको छ। अब श्रीमती हुँ छोड्नुभयो, 80 वर्षको वृद्ध हुनुहुन्छ, भात कसले पकाएर खानिदिनुहुन्छ होइन, छोराहरू छैन, बुहारी छैन, बुढेसकालमा दुःख पाउने हुनुभयो शेरबहादुर देउपाले, धेरै दुःख पाउने हुनुभयो, दुःख पाउनुहुन्छ।
उहाँले दुःख पाउनुहुन्छ अब। अनि
धेरै माया गर्नुहुन्छ कि क्या हो?
यत्रो चाहिँ हिन्दूहरू छन्, उहाँलाई चाहिँ अब हिन्दूहरूले माया गर्ला नि त अब त्यसरी भएपछि त।
हिन्दूहरूले माया गर्नुहुन्न उहाँलाई।
किन?
हिन्दू हो मर्ने बेला हरियो काँक्रो क्या। यत्रो 20 वर्ष भइसक्यो राजाले गद्दी छोडेर गएको, हाम्रो देशमा राजा छैनन्। काङ्ग्रेसको बीपी सिद्धान्त भनेको राजा र चाहिँ बीपीको सिद्धान्त जोडिया भनेर राजाकै सिद्धान्त बेचेर केही नभएका व्यक्तिहरू खरबपति हुने, अनि अहिले खरबपति भइसकेर यत्रो 19-20 वर्षको राजाले गद्दी छोडेको, अब अहिले आएर राजाको पक्षमा नेपालको सारा 3 करोड नेपाली जहाँ पनि राजै चाहियो, राजै चाहियो भन्न कराइसकेपछि अनि राजाको अवधारणा अगाडि ल्याएर आफू माथि आउन खोज्या त्यो सपना मात्रै हो।
अनि शेरबहादुर देउवाको त यो हिन्दूको आचरण छ कि छैन? अब बिहान उठ्नु पर्ला, जल चढाउनु पर्ला, जनै फेर्नु पर्ला, नुहाउनु पर्ला, मन्त्र हान्नु पर्ला, के के हो हिन्दू हुनलाई के गर्नुपर्छ अब शेरबहादुर देउवाले?
शेरबहादुर देउपाले पहिला पाप पखाल्न पर्यो,
कस्तो पाप, कस्तो पाप ल भन्नुहोस् पखाल्ने।
आफ्नो श्रीमती सहित लिएर जाने पशुपतिमा लिएर गएर भगवान शिवकोमा जल अभिषेक, रुद्र अभिषेक, चण्डीपाठ, रुद्रीपाठ, सत्यनारायण रुद्री पूजा सबै लाउनु पर्यो। मैले पाप गरेँ, नेपालको मातृभूमिलाई मैले धेरै बर्बाद बनाएँ, अबदेखि शिव भगवान मेरो बुद्धि फिराइदिई बक्सियोस् भनेर पशुपतिको गुरुको खुट्टामा ढोग्ने। अनि राजा वीरेन्द्र मरेका सन्तान पनि हामीले गर्दा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र अनि राजकुमारीहरू मरे, हामीले गर्दा मरेका हुन्। अब हामी त्यो पापबाट मुक्त दिइबक्सियोस्, काङ्ग्रेस, एमाले, माओवादी सबै हामी पापी रहेछौँ भनेर सबैले पशुपतिमा गएर भगवान शिवजीसँग शिर निहुराएर ढोग्ने गुरुसँग।
अन्तिम विकल्प यही हो उहाँको।
अर्को विकल्पै छैन। नढोगेदेखि नै आर्यघाटमा उता बाँस खडा छ, पहेँलो कपडा छ, उतापट्टि दाउरा पनि तयार छ, यता ढोगे बाँच्न पाइयो, नढोगे उता खरानी, दुईटा अप्सन।
मलाई त अनि खरानी बनाउने हो त।
अनि विदेश गएर पाप पखालेर आएको त।
अब अर्को उपाय छैन। विदेश गएर के पाप पखालेर आउनु? विदेशमा त रोयल स्लोट र त्यहाँ चाहिँ सुरा सुन्दरीसँग रमाएर आउनुभयो नि, त्यहाँ त बढी पाप पोखेर आउनुभयो। यो नेपाल भनेको तपोभूमि, तपोभूमि
सुन्दरीसँग रमाएर आउनु भन्नुभयो, केही छ त प्रुफ?
ऋषि मुनिहरूले ज्ञान, दिव्य ज्ञान, जुन चिजको ज्ञान दिव्य ज्ञान भनेको कसैले देख्न नसक्ने शक्ति प्राप्त गर्ने देश भनेको नेपाल हो। यहाँ जो व्यक्तिले पाइला टेक्यो त्यसले दिव्य ज्ञान, दिव्य दृष्टि पायो। त्यस कारणले गर्दा
अब तपाईँकै लाइनमा त छ त काङ्ग्रेस। अब काङ्ग्रेस चाहिँ हिन्दू राष्ट्रको पक्षमा उभिएको जस्तो देखियो त। शेरबहादुर देउवाले नै म हुँ हुँ भनेपछि त तपाईँ त खुसी हुनुपर्ने हो।
अब म खुसी हुन्न। शेरबहादुर देउपाले हुँ भनेर राजा बोकेर, प्रचण्डले राजा ल्याउने भनेर राजा बोकेर, एमाले राजा बोकेर म खुसी हुन्न।
तपाईँकै मुद्दा बोक्नुपर्छ त।
उहाँहरूले 20 वर्षसम्म के हेरेर बस्नु, what is look there, होइन? त्यस कारणले राम्रो गरी बुझ्नुहोस् ध्यानपूर्वक, समय धेरै गइसक्यो। अब तपाईँको पछाडि तपाईँले राजाले ल्याएर ल्याउने आदरणीय नेतागणहरू एउटै मात्रै अन्तिम विकल्प भनेको एउटा त्यो धागोमा नेपाली जात धर्म वर्ण सबै गाँसिएर एउटै मालामा बुन्ने भनेको श्रीपेच लगाएर राजा गद्दीमा हो।
अर्को विकल्प छैन। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
होइन, यो भन्दै गर्दाखेरि जस्तो कि उहाँले चाहिँ म हिन्दू भन्नुभयो, तर हिन्दू राष्ट्रको कुरा गर्नुभएको छैन, तपाईँ भ्रममा फेरि नपर्नु, राजाको कुरा गर्नुभएको छैन, तपाईँले आफै राजा माग्नुपर्छ।
धन्यवाद, नमस्कार। हजुर,
तर उनले त म हिन्दू हुँ, तर म हिन्दूको राष्ट्रको पक्षमा छैन, म राजाको पक्षमा छैन, क्लिन चिट गरिसकेका छन्।
यस्तो हुन्छ कि उहाँले भनेका कुराहरू एकदमै दिग्भ्रमित छन्, दोधारे कुराहरू छन्।
कसरी म हिन्दूलाई म हिन्दू भन्दा के व्यवहार भयो तपाईँलाई?
ए बाबा, जहाँ हिन्दू हुन्छ त्यहाँ राजा हुन्छ। नेपाल भनेको हिन्दू राष्ट्र,
अनि भारत त सबभन्दा बढी हिन्दू छन् तपाईँहरूको भन्दा पनि बिहार त
त्यहाँ पनि हाम्रा राजा मौसु सरकारको खुट्टा ढोक्छन्। 80 करोड हिन्दूले इन्डियामा 80 करोडले राजा ज्ञानेन्द्रको खुट्टा ढोक्छन्, भगवान विष्णु भनेर पुज्छन्।
80 करोडले ढोक्छ, युपी र बिहारमा मात्रै ढोक्छन्।
एकदम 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 यसमा कुनै दोधारे कुरै छैन। आदित्यनाथले त राजा ज्ञानेन्द्रको खुट्टामा ढोगेर मौसु सरकार नेपालको his majesty king Hindu राजा भइबक्सिन्छ भनेर खुट्टा ढोगेर भिडियै छ, हेर्नुहोस् तपाईँ। त्यही भएर हाम्रा राजा जहाँ सिङ्गो नेपाल हुन्छ त्यहाँ राजा रानी हुन्छ। श्रीपेचको नवै रङ्ग डाँफे चरीले बोकेर हिँड्छ, एकता अनि वीरताको गाथा सारङ्गीले गाउँदै हिँड्छ। खुकुरीको ढोपभित्र वीरहरूको पाइला हुन्छ, पर्वत राजा हिमाल मुनि गुराँस त फुलेको हुन्छ। गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ, हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
कुन राजा रानी छन् अहिले?
श्रीपाद महाराज धीरा 3 वर्ष 6 महिनामा श्रीपेच लगाएका हाम्रा मौसु सरकार ज्ञानेन्द्र।
होइन, 20 वर्ष भए पनि 20 वर्ष भइसक्यो राजाले छोड्नु भएको, देश त चलिरहेको छ त फेरि।
यसलाई चल्या भन्दैन के, बाँच्न त बाँचिन्छ तर राम्रो गरी बाँच्नु र
तपाईँको राजाको बेलामा राजा वीरेन्द्रको वंशनाश हुने, त्यो हुँदा त तपाईँहरू चाहिँ दुःख नमान्ने। अहिले चाहिँ राजालाई त केही भएको छैन नि त, राजा खानदान कोही चाहिँ मरेका छैनन्, कोहीलाई त मारेका छैनन् नि त, अहिले त सेफ्टी हुन्छ, सुरक्षित हुनुहुन्छ।
यसो नि तपाईँलाई म एउटा उदाहरण दिन्छु।
राजा पनि अचेत छ त फेरि यो देशमा।
राजा वीरेन्द्रसँग राजा ज्ञानेन्द्र सरकारको नि वंश विनाश भए अनि हामी नेपाली अनि के चाहिँ उत्तर क्वेसन गर्नुहुन्थ्यो तपाईँले?
उहाँलाई कसले मारे त खोइ त्यो राजाको पालामा उहाँले चाहिँ उहाँको भाइले पत्ता लगाउन सक्नु भएन।
किन मौसु सरकार कोमल रानीको पनि एउटा गोली लागेको हो।
बरु यो सरकारले चाहिँ हामी पत्ता लगाउँछौँ कसले मारेको भनेर भनिरहेको छ। के हो उल्टा यो लोकतन्त्र आएको उसमा हामी राजाको चाहिँ घटनालाई निकाल्छौँ बाहिर भनिरहेको छन्।
यो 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 त्यो त एउटा किसिमको कस्तो भने नि समयको चक्रलाई एउटा किसिमको चाहिँ हामीले यो कारवाही गर्छौँ भनेर आफ्नो पर्फर्मेन्स देखाउन खोज्नु भएको हो। अहिले आदरणीय सुदन गुरुङले, सम्माननीय प्रधानमन्त्रीहरूले त्यो पत्ता लगाउने भनेको 10 वर्ष चाहिँ राष्ट्रपति बा विद्या भण्डारीले आफ्नो श्रीमान मदन भण्डारी मर्दा त पत्ता लगाउन सक्नु भएन भने अब यो पत्ता लगाउने भनेको उयो के भन्छ नि एउटा कागलाई बेल पाकेर हर्ष न विस्मात।
उहाँले पत्ता लगाउन सक्नुहुन्न, श्रीमानलाई पत्ता लगाउन सकेनन्
हामीलाई त राजा ज्ञानेन्द्र चाहियो राजगद्दीमा, अरू अप्सन हामीलाई थाहै छैन। के हो सेन्टर कुरो?
तपाईँहरूको। अब यो हुँदै तपाईँले त राजा त भनिहाल्नु भएको छ होइन।
हजुर,
अब यो हुँदै गर्दा फेरि सबैले स्वीकार्दैन नि त, फेरि तपाईँहरू केही व्यक्तिहरूले छन्
यस्तो हुन्छ कि स्वीकारेर राजा आउने, नस्वीकारेर राजा जाने भन्ने कुरो हुँदैन के।
होइन। पहिला राजा आयो अनि किन त फ्यालियो?
हामी नेपाली जनताको माग, नेपालको भूपरिवेश, नेपालको के छ क्षेत्रीय अखण्डता, पञ्चशीलमा आधारित सिद्धान्त के छ, असंलग्न परराष्ट्र नीति।
नीति हो।
नेपालमा किङडम भएको देश नेपाल हो, यो देशमा राजा छ भनेर संयुक्त राष्ट्रसङ्घको बडापत्रमा लेखिएको कुरो तपाईँलाई म भन्दैछु। यो काङ्ग्रेस, हाम्रा आदरणीय नेता काङ्ग्रेस एमाले माओवादीले हटाउँदैमा हाम्रा मौसु सरकार जाने आउँदैमा आउने होइन, उहाँहरूको बसमा छैन, होइ बक्सिँदैन मौसु सरकार।
भने तपाईँ हृदयमा राजा हुनुहुन्छ, कसैले निकाल्न सकेको छैन।
मेरो हृदयमा त म त जबसम्म जिउँदो छु तबसम्म मौसु सरकार राष्ट्र अध्यक्ष श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकार हो।
तपाईँको छोराछोरीको हृदयमा के छ?
मेरो छोराछोरीको हृदयमा पनि बाउ, मेरो हाम्रा पिताजी त राजा राज संस्थाको समर्थक भइबक्सिन्छ नि, हामी पनि राजाकै पक्षमा भइबक्सिन्छ।
कि लोकतान्त्रिक छन् उनीहरू, अर्को पार्टीमा छन्।
मेरी श्रीमती अर्धाङ्गिनी पनि त्यसैको समर्थकमा भइबक्सिन्छ। त्यस कारणले गर्दा
तपाईँ राजावादी हो कति भयो?
मलाई जहिलेबाट म चाहिँ पढ्न गएँ स्कुलदेखि चाहिँ एक क्लासदेखि चाहिँ जनप्रियमा 10 क्लास पढिएर मकवानपुरमा गएर आइए फर्स्ट इयर पढियो, त्यो बेलादेखि नै मैले श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 महाराज धीराज सरकारको सदा रहोस् उन्नति, राखुन् चिरायु इसले प्रजा फैलियोस् पुकारौँ जय प्रेमले, हामी नेपाली साराले भन्ने यो नेसनल एन्थम गाएर हुर्किएको बढेको राष्ट्रिय एन्थममा जन्मिएको यो देशको भक्तिको लागि। त्यस कारणले गर्दाखेरि राजा अरू सबै छोड्न सकिन्छ, राजा धर्म देश हाम्रो जात धर्मको कोही धेरै होलान्, कोही थोरै होलान्, त्यो कुनै पनि छोड्न सक्दैन।
तपाईँ राजावादी भएको कारणले कहिले चाहिँ पिटाइ खानुभएको छ छैन त?
मैले
कसैले पिटे पिटेन ल चाहिँ यो गणतन्त्रवादीहरूले
राजाको लागि खाएको छु त। मैले निर्वाचन आयोगमा कमान्डो फोर्सले चाहिँ मलाई हिर्का छ त। हाम्रो चाहिँ कमल दाई, हाम्रो चाहिँ दीपक दाई हुँदाखेरि मलाई कमान्डो फोर्सले दाहिने खुट्टामा हानेको छ त, कसेर हानेको छ त।
किन के राजा चाहियो भने त जान्नु
तपाईँले राजाको ब्यानर लिएर आउने यहाँ पाउनुहुन्छ, यो तपाईँको ब्यानर अन्तै बोक्ने हो भने कमान्डो फोर्स त्यतिखेर चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री, नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो गृहमन्त्री।
हो, खुट्टा भाँच्ने गरी हान्नुभयो क्या?
मर्ने गरी हिर्कायो नि, म त्यहीँ छुच्चेकै बसेँ। ऊ हाम्रो चाहिँ एउटा हुनुहुन्थ्यो नि ओली, के कोमल ओली, उहाँ त भेन्टिलेटरमै लग्यो नि अक्सिजन दिनलाई।
ओहो,
त्यो बेलामा मैले चुटाइ खाएँ नि त राजाको सिद्धान्त बोक्दा।
राजाको लागि तपाईँले खुट्टै भाँच्यो।
ज्याने टाउका हिर्कायो त अहिले त भइसक्थ्यो यार, आर्यघाट गएकै कति वर्ष।
अनि कोमल ओलीले के गर्नुभयो त्यसपछि उहाँले?
उहाँ नि राजाको मुद्दा बोकेर हिँड्दाखेरि टियर ग्यास र पानीका फोरा खाएर बेहोस भएर अक्सिजन लिएर रिकभर हुनुभयो नि। डेन्जर गएर चुटाइ खाइरहेको छ त राजाको लागि।
अनि अहिले उनी कहाँ छिन् त कोमल ओली? राम्रो स्वर्गीय धनी उनी पनि अहिले
अब कोमल ओलीजी कता हुनुहुन्छ उहाँको विषयमा नजाउँ।
छोड्नु भयो, छोड्नु भयो राजा।
मलाई अब उहाँले छोड्नुभयो भएन, उहाँको निजी आफ्नो।
अनि तपाईँलाई गाली गरे गरेन कतिले यहाँ माइती घरमा?
मलाई गाली त कुरै छोड्नु न सक्ने भयो, उहाँहरूले मलाई मारिसक्नुहुन्थ्यो।
तपाईँ किन यो गणतन्त्रको राजा भन्दा भन्दैनन्,
नसकेर मात्रै हो म जिउँदो भएको, नसकेर मात्रै हो कि जिउँदो भए, सक्ने भए मारिसक्नुहुन्थ्यो।
दारा किटेर आउँछन् आउँदैनन्?
दारा मात्रै किन्ने होइन, खसीको मासु र त्यो कुखुरा मासु चाहिँ पकाएर खाइसक्नुहुन्थ्यो, नसकेर मात्रै हो।
के भन्छ नि त तपाईँलाई त्यस्तो गाली गर्दाखेरि शब्द एउटा चाहिँ सुन्न योग्य शब्द सुन्नु त
अशिष्ट अमर्यादित हाम्रा दिदीबहिनी, दाजुभाइ, काका काकी, मामा माइजूले सुन्नै नसक्ने शब्दहरू बोल्नुहुन्थ्यो।
तपाईँलाई?
तर म के भन्थेँ भने मलाई पुगेन, मलाई खाजा पनि भएन, अलिक पेट भर्ने गरी गाली गर्नुहोस् न भनेर भन्थेँ।
ए त्यस्तो पनि आए तपाईँलाई यहाँ माइती घरमा?
भन्नुहुन्थ्यो।
कति भयो तपाईँ माइती घरमा बस्नुभएको त?
म माइती घरमा आएको भयो करिबन यो चाहिँ देशको समसामयिक परिवेशले गर्दा आफूले 26 वर्षदेखि गरेको बिजनेस पनि छोडियो। राजाले त शिरपेच र राजगद्दी छोडेर चाहिँ रानीमन गएर बसी बक्स्यो भने मेरो बिजनेस के हो त? आखिरीमा राजा छैनन् देशमा, देश विदेशीको कब्जामा जाँदैछ।
कति भयो उमेर यहाँ भनेको हजुरको?
म 58 वर्षको भएँ।
कति वर्ष भयो यहाँ आएको छ हजुरले?
यहाँ आएको भयो म 2 वर्ष भयो।
2 वर्ष।
2 वर्ष।
अनि यो माइती घरमा आएर राजा पाइन्थ्यो त?
माइती घरमा आएर राजा पाउने नपाउने भन्ने कुरो।
अन्याय।
कायम गर, सामाजिक सद्भाव कायम गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे,
गृहमन्त्री राजीनामा दे। खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ। नबुदे सम्झौता खारिज गर, नबुदे सम्झौता खारिज गर। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ। लगानीकर्तालाई मिटर ब्याजी भन्न मिल्दैन, लगानीकर्तालाई मिटर ब्याजी भन्न मिल्दैन। खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद, बालेन सरकार मुर्दाबाद। खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ, खाएको ऋण तिर्नै पर्छ। नबुदे सम्झौता खारिज गर, नबुदे सम्झौता खारिज गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
खाएको ऋण तिर्नै पर्छ, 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 खाएको ऋण तिर्नै पर्छ। सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर, सामाजिक सद्भाव कायम गर। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे।
अत्याचार, विकृति, विसङ्गतिलाई सही ट्र्याकमा लगेर विश्वको मानचित्रमा नेपाल देशलाई, हाम्रो देश किङडम भएको देश हामीले किङडमै बनाएर छोड्न पर्छ भनेर म यसमा लागि परेको छु।
तपाईँ त राजदरबारतिरको तपाईँ आन्दोलनतिर गर्नुभयो नि त, त्यहाँको हो तपाईँको मेन गेटमा गएर बस्ने।
यस्तो तपाईँको क्वेसन आफ्नो ठाउँमा ठिक होला, तर राजा भनेको दरबारका राजा होइनन्। हाम्रा राजा भनेको नेपालका राजा हुन्। त्यहाँ राजाको ढोकामा गएर कराएर राजा आउने होइन, नेपाल देशभरि कराउन सक्नुपर्छ, सक्ने बाउको छोरो सामाजिक सञ्जालबाट होस् चाहे त्यही जिल्लामा गएर होस्, राजा भनेका राजा हुन्। सूर्य जहिलेसम्म लागिरहन्छ तहिलेसम्म नेपाल देश राजा, नेपाल देश, चन्द्र सूर्य झन्डा अजर अमर रहिरहन्छ। यो कसैले मेटेर मेट्न सक्छ।
तपाईँले राजासँग कुरा गर्न पाउनुभएको छ अहिलेसम्म?
पाँच हौसु सरकार गद्दीमा आइबक्सिनु, समयको चक्र, नेपाली जनताको माग कुनै बेला ढुङ्गो पनि बोल्छ, हस् त म तयार छु भनिबक्सिया छ, हात जोडेर भनिबक्सिया छ, टिकै लगाएको छ।
के भन्नुभयो उहाँले? हात जोडेर भन्नुभयो। ए तयार हुँदा पनि आउनु भएन उहाँ त। जेनजी आन्दोलनमा उहाँलाई welcome गर्न मान्छे तयार थिए खोइ त।
अझ नेपाली जनताको घैँटोमा लागेको घैँटोभित्र घाम लागेको छैन के अहिलेसम्म।
अफसरलाई उहाँले बुझ्नु भएन। दलहरूले मात्रै बोलाइ आउँछु भन्नुभयो, तपाईँले बोलाएर नआउने रे। अब त राजा दलहरूले मान्छन् भन्ने मात्र आउँछु,
आदरणीय नेपालका दलका गणहरू उहाँहरूले बोलाएर आउने नबोलाएर नआउने होइन।
दलले हुन्न भनेर के
महसुस सरकार ढुङ्गो पनि बोल्छ कुनै बेलामा, राजा आफै खुसी भइबक्सिन्छ अनि गद्दीमा बसिबक्सिन्छ।
ढुङ्गो बोल्छ सर, त्यो निर्जीव हो, कसरी बोल्छ?
ढुङ्गो बोल्छ, एकदम बोल्छ।
सुन्नुभएछ बोलेको?
बोलेको तपाईँले स्वयं अनुभूति गर्ने कुराहरू यसो उखान हो भन्ने कुरो होइन।
त्यो त एउटा उखान हो, एउटा भनाइ हो, त्यसलाई व्याख्या गर्ने कुरो भयो।
एउटा हामीले हाम्रो धर्म दर्शनले के भन्छ भने नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधुना विनाशाय च दुष्कृतां धर्म संस्थापनायार्थ सम्भवानि युगे युगे। 3 वर्ष 6 महिनामा लगाएको श्रीपेच धर्म रक्षाको लागि नेपाल आमाको राष्ट्रको संरक्षणको लागि पनि राजा ज्ञानेन्द्रले श्रीपेच लगाएर राजकीय सत्ता ग्रहण गर्न पर्छ।
अहिले तपाईँको महसुस होइन, राजा श्रीपाद महाराज धीराज के गर्नुहुन्छ?
हजुर,
दिनदिनै के काम गर्नुहुन्छ?
त्यो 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 अरू यस्तो यस्तो यस्तो
कोही भन्छन् चाहिँ सुतेर बस्छन्, कोही भन्छ खाएर बस्छन्। अब हामी पनि उत्सुक छौँ त राजा के गरेर बस्छन्, दिउँसभरि के गर्नुहुन्छ उहाँ?
यसो महसुस सरकारलाई देशको चिन्ता छ। हाम्रो देश नेपाल, हाम्रो देश नेपाल
अनि कोठामा बसेर अनि देशको चिन्ता हुन्छ। गरिब गरिबको घरमा जानु पर्यो, सहयोग गर्नु पर्यो, आँसु पुस्नु पर्यो।
यस्तो
आँसु पुस्ने बेलामा भाग्ने अनि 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 म पछि समाजमा आउँछु भन्नुहुन्छ।
यस्तो तपाईँको पत्रकार महोदयको कुराहरू एकदमै तपाईँको शब्दावली तपाईँको ठाउँमा ठिक छ।
भन्नुहोस् त हजुर, यो तपाईँको
राजा भनेको सबैको साझा हो, कसैको कुकरमा गएर खसीको मासु हालिदिने र बासमतीको चामल हालिदिने होइन। आफ्नो बाउले जन्म दिएको जग्गाबाट अंश लिएर काम गरेर खान पर्छ। राजा भनेको राष्ट्रको संस्था हो। राजा गद्दीमा बसेपछि देशलाई राम्रो हुन्छ।
होइन, राजाले नदिए पनि पहिला पनि खाइरहेका छन् नेपाली जनताहरूले होइन, त्यो कुरा चाहिँ सबलाई थाहा छ होइन।
हजुर हजुर,
राजालाई बरु ट्याक्स तिरेर पालेका थिए जनताहरूले होइन। अहिले यो चाहिँ अवसर हुँदा वा यो सहायता गर्न म त जनता राजा चाहिँ किन आउनु भएन, उहाँको दैनिकी कस्तो चल्छ भनेर हामी नेपालीलाई उत्सुक छौँ क्या बुझ्नलाई।
यसो यस्तो राजालाई नेपाली जनताले पाल्या होइन,
कसले पाले त? तपाईँले पाले हो,
क्लियर भनिदिन्छु म। राजा भनेको आफ्नै पिता पुर्खाले आर्जन गरेको यो देशमा हामी नेपाली जनता चाहिँ पालिएका हौँ राजाले गर्दा।
तलब खाएको होइन उहाँले, नेपाली जनताले पाले होइन। कस्तो कुरा गर्नुहुन्छ?
राजा यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, 47, यहाँ सुन्नु न, 47 देखि जे यो बालेन सरकारसम्म आउँदाखेरि राजा ज्ञानेन्द्रलाई अहिले नेपाल सरकारले पालेको छ त छैन नि।
खानुहुन्थ्यो उहाँले, तलब खानुहुन्थ्यो, सुविधा थियो, जनताले सुरक्षा गरेर बस्छ।
आफ्नै चुलो चौको यही आफ्नै जमिनबाट आफ्नै पिता पुर्खाले आर्जन गरेको देशमा पाली बक्सिया छ नि मैसुर सरकार।
कसलाई? कसलाई? बालेनलाई?
मैसुर सरकार राजा ज्ञानेन्द्रलाई सिर्फ एउटै कुराको खाँचो छ उहाँलाई यो देश कुनै विदेशीको दास भएर नबसोस्, नेपाली जनतै यो देशको सर्वे सर्वा भएर बसुन् भनेर त्यो श्रीपेच नेपाली जनताको नासो नेपालीलाई छोडेर गए।
के छ ल भन्नुहोस् त आज। अब सुन्नु न, नेपाली छोडेपछि फेरि किन माग्न आउनु पर्यो? यो कसो छ त?
यसो नि त्यो त नेपाली जनताको हाम्रो अपनत्व हो नि त त्यो श्रीपेच।
जनताले अब हामी फिर्ता गर्दैन।
राजा ज्ञानेन्द्र सरकार गद्दीमा बस्न चाहिँ बसिँदैन, तर हामीलाई चाहिँ चाहियो के देश चाहिने।
तपाईँले होइन, तपाईँले कसैलाई यो लुगा खोलेर दिनुभयो अनि फेरि तपाईँ माग्न जाने मेरो लुगा दियो भनेर?
यसो नि त्यो आफ्नो त्यो कुरो अर्को पाटोको कुरा हो, राष्ट्रिय कुरा अर्को पाटोको कुरा हो, होइन?
त्यो त जनताले ल्याउने जनताको अधिकारमा छ भनेर उहाँले भन्नुभएको छ नि।
व्यक्तिगत कुरा होइन, व्यक्तिगत कुरा होइन। श्रीपेच भनेको 3 करोड नेपाली जनताको नासो, त्यो राजदण्ड 3 करोड नेपाली जनताको नासो, त्यो 3 करोड नेपाली जनताको नासो फेरि हामीलाई नै यो हाम्रा मित्र राष्ट्रहरूको बढी प्रोपोन्डा र ग्रान्ड डिजाइनमा नेताहरू परे, हाम्रै राजाकै एउटै मार्ग निर्देशनमा देश चलोस् भन्नुको लागि हामीले राजालाई फेरि आह्वान गरेका हौँ।
त्यो कहाँ छ अहिले? सोचिरहेको छ त अहिले।
राजा आइबसिँदैन, तर हामी चाहिँ राजा नभइकन देश चल्दै चल्दैन। अनि
तपाईँ अब बुढो भइसक्नु भयो, कपाल फुलिसक्यो, अहिलेसम्म बुद्धि पनि आएको छैन जस्तो लाग्यो।
यस्तो नि साथी, म त
अब बिचरा तपाईँ एउटै देशमा दुःखमा होइन, यस्तो पीडा खाइ खाइ बिचरा तपाईँको परिवार कसरी चल्यो होला, कसैले पनि सोध्दैनन्।
यहाँ सुन्नु न, म त यहाँ सुन्नु न, म त राजाबाट 5 पैसा पनि खाएको छैन, कुनै पार्टीबाट 5 पैसा पनि खाएको छैन। म जहिलेसम्म जिउँदो छु तहिलेसम्म राजा देश, राजा देश धर्म, हाम्रो यो थरी थरी जात धर्म भाषा भाषी सबैले आफ्नो मायाले आफ्नो संस्कृतिलाई कायम गरौँ, राजालाई गद्दीमा लागेर राखौँ, अनि सबैको भलो हुन्छ।
तपाईँ नै पहिले नै हजुर तपाईँ 2 वर्षदेखि प्रत्येक दिन यहाँ आउनुहुन्छ,
म त जब मैले पसल छोडी 26 वर्षदेखि गरेको पसल, त्यो बेलादेखिको राजाले त छोडे आफ्नो पिता पुर्खाले दिएको नासो भने यो पसलभन्दा ठुलो त मेरो राजा हो नि त।
अनि कसरी तपाईँ परिवार पाल्नुहुन्छ? बस्नु पर्ला, खानु पर्ला
चल्छ, चुलो चौको चल्छ, भगवान् ईश्वर नारायणले पुर्याएको छन् अहिलेसम्म।
होइन? हामीले पनि होइन, हामी त्यस्तै गर्दैनौँ, आउँथ्यौँ यहाँ बस्थ्यौँ।
ठिक छ नि, तपाईँ नि मेरो सहयात्रामा आउनुहोस्, भगवान् शिवजीको चरण कमलमा जानुहोस्, भक्ति गर्नुहोस्, भगवान् शिवजीले बस।
कसरी गर्नुपर्छ बताउनुहोस् न हजुर। के ल्याएर दिनुहुन्छ तपाईँलाई?
नारायण श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। धन्यवाद श्री पाँच महाराज राज ज्ञानेन्द्र सरकार। लौ न, बुढो भइयो, मरिन्छ कि क्या हो मौसम सरकार, चाँडै आइबक्सियोस् है। नेपाली जनताको आवाज बोले, मेरो निजी आवाज होइन। धन्यवाद।
सबै जनतालाई मन परेन होला त राजा।